हेलो गाइज, नमस्कार है। म धेरै समयपछि चाहिँ फेरि आज युट्युबमा भिडियो लिएर आएको छु। सबैजनाले भिडियो चाहिँ लास्टसम्म हेर्नु होला अनि माया गर्नु होला। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया चाहिँ दिन नभुल्नु होला होइन। आज चाहिँ म उता माथि घर चाहिँ मेरो ऊ माथि छ, डाँडा माथि। अनि यता तल चाहिँ अब मेरो तरकारी लगाउने सिजन भइसक्यो, त्यही भएर तरकारी लाउन यहाँ बारीमा जोतजात पार्नु छ क्या। त्यो चाहिँ पानीको रिङ्कल भन्छौँ हामी, कलर होइन, त्यो लगाइरहेको छौँ यो बारीमा। त्यो कलाहरू फुल्या देखिन्छ होला हल्का हल्का होइन। कला लगाएको एकदम पातलो उम्र्यो। अनि यसलाई मासिएर अब यसमा फेरि हिउँदे सिजन भनौँ अथवा खडेरी बेला कि यो चैत वैशाखमा चाहिँ हामी अब सिजन सुरु भइसक्यो, त्यसमा टक्क अब यहाँ फेरि तरकारीहरू लाउने होइन। मल बोक्नु छ, यो मल ऊ त्यहाँ माथि देखिन्छ कि नै, ऊ त्यो हल्का हल्का देखिन्छ होला थोरै। ऊ यो हो, यसको सिधा ऊ हो, त्यति देखिरहेछ। त्यो चाहिँ गाईबस्तुको मलहरू बोकिरहेको छौँ होइन। अब फेरि बोक्नु छ। म चाहिँ आज फेरि यो बारीमा यस्तो जङ्गल उम्रिरहेको क्या, यो जङ्गल चाहिँ ओखलेर लगेर गाई गोरुलाई खुवाउनु पर्छ भनेर छिन्न आएको होइन। हेर्नु यी यस्तो जङ्गल छ कि यस्तो हरियो जङ्गल छ होइन। अनि के गर्नु, जङ्गार लाउँदैन फेरि छिन्नलाई। उहाँ दुनियाँले त यार यो अर्काको जुई अर्काको पुईले यार अर्काका बारी मात्रै देख्छन् यार झारी मास्नलाई। यहाँ मेरो बेपट्टै यसरी झार उम्रेर यी यस्तो भइसक्यो। यो मास्न कोही आइदिए हुन्थ्यो भन्ने भइरहेको छु कि म होइन। यस्तो छ यी, यसमा मल टन्न हालेको छ यी। यो अब ओखल्ने, यसलाई ओखलेर गाई गोरुलाई खुवाउनु पर्छ घरमा लगेर, त्यही भएर छिन्न आएको होइन। धेरै समयपछि म भिडियो लिएर उपस्थित भएको छु है होइन। यस्तै छ जिन्दगी, उकाली ओह्राली होइन, दुःख सुख गरिराख्नु परेछ, अरू त के भन्नु र होइन। यो छिन्न पनि भस्मै ढाउने कि यार, हेर्नु त कति झाङ्गेको। केराउ लगाएको थियो कि मैले यसमा, केराउ 2 केजी 500 रुपियाँ केजी बिउलाई चाहिँ किनेर लिएर लगाएको। त्यो चिसो त्यो बेलामा चाहिँ पानी धेरै पर्यो, चिसो भयो। अनि चिसो भइसकेपछि राम्रोसँग उम्रिनै पाएन नि, हल्का हल्का पातलो पातलो उम्रेको थियो। एकपटक त गोरेँ, पछि त जाँगरै मऱ्यो नि यार। सर्लाक सुर्लुक्कै जिउ गलो गाँठे, जाँगरै मऱ्यो है। जाँगरै मरिसकेपछि मैले मही मारिदिइसकेँ। अब हुँदो रहेछ यो भने त्यत्तिकै जङ्गल उम्रिँदै है। जङ्गल यो जङ्गललाई पनि यहीँ कुहाउन पाए त मल त अति राम्रो बन्छ, अर्ग्यानिक मल होइन। तर यहाँ कुट्न फेरि झट्टै यो चाँडो कुट्दैन, त्यही भएर छिनछान पार्ने, छिनछान पारेर घरमा लगेर गाई गोरुलाई खुवाउनु पर्छ कि यसरी। त्यो त्यसमा अरूले स्याउला बोक्छ कि त्यो राङ्गेमा, राङ्गे भन्छौँ हामी, डोका राङ्गे होइन, निगालो भन्छन् कसैले कसैले, हामी चाहिँ यो लिवास भन्छौँ, चोया, त्यसको चोयाले बिनेको होइन यो राङ्गे भन्ने। यसमा हो बोकेर लाने, पैसा नै छुट्छ यार। ठाडो उकालो छ फेरि, पुरै उकालोमा जानुपर्छ माथि, पसिना छुट्छ ठाउँको ठाउँ होइन। के गर्नु यार, पढाइ लेखाइ गरेन यहाँ थिएँ। अहिले गाईको गोबर होइन, बाख्राको गोबर सोहोर्नु पर्या छ, घरमा काम गर्नु पर्या छ। धन्न परदेश चाहिँ जानु परेको छैन गाइस, यत्तिको चाहिँ भएछ है, नेपालमा बसेर यत्तिको छु म। अब अरूले परदेशमा पैसा खेर फाल्छन्, श्रम खेर फाल्छन्, कमाउनु त कमाउँछन् पैसा नि होइन, तर म जे फाले पनि आफ्नै देशमा फाल्छु भनेर अहिलेसम्म बसिरहेको छु कि। अब कटिन्जेल टिकिन्छ, बसिन्छ, त्यो त मलाई पनि थाहा छैन है। अब सरकारले हाम्रो देश चाहिँ कतिको, देशको अवस्था कतिको सुधार्ने हो होइन, सुधार्यो भने चाहिँ राम्रो होला, यतै बस्न मिल्ला। सुधारेन भने त फेरि झोला बोकेर हामी पनि सुइकिन्ता होला यार होइन। यस्तो अवस्था छ कि के गर्नु, एउटा हातले समाएर भिडियो पनि कसलाई खिच्न लगाउनु र यार। बाबु पनि स्कुल गएको, श्रीमती घरमा छैन यार, माइत गएको छैन। अरू त के भन्नु, श्रीमती चाहिँ घर नभएको बेलामा यो घराइसी काम गर्न त लास्टै गाह्रो हुन्छ साथी यार। हो भने तपाईँहरूले कति विचार गर्नुभयो कुन्नि, मैले त लास्टै विचार गरेको छु नि, यस्तो गाह्रो हुन्छ है। अलि घरमा श्रीमती भइदिएको भए यो जङ्गल जति जम्मै श्रीमतीले छिनेर लगेर खुवाइहाल्थ्यो, म स्वादले बस्न पाउँथेँ मजाले होइन। तर के गर्ने यार, अवस्था यस्तो छ है, आफै छिन्नु परिरहेको छ गाडी होइन। अय ए हेर्नुहोस् है, यहाँ केराउको दामी छ, ए केराउ छ, यी दामी छ होइन। यसो मैले पहिला यसमा चाहिँ उठ्यो क्या, टमाटर थियो, त्यसपछि काउली लगायो होइन। अनि त्यसमा फेरि मैले केराउ लाउँछु भनेर लगाएको, यो केराउमा एकपटक नै मल हालेन क्या मैले। एकपटक मल नहालेपछि कहाँबाट फलोस् यार, फल्नु पनि होइन। एक त बिउ सकिन लाग्छ भेटौँ, डाँडा चाहिँ दामी फलेको छ हेर्नुहोस् त यो। एकदम मिठो यार। औषधि पनि एकपटक हाने छैन फेरि यो केराउमा, मल पनि राखेको छैन, एकपटक नै हालेन मैले मल यसमा। जो थियो पहिला त्यसकै मल छ यसमा, त्यही मल थियो। गाई गोरुको धेरै मल राखेको थिएँ मैले योभन्दा पहिले तरकारी लाउँदाखेरि, टमाटर लाउँदाखेरि यहाँ त्यसमै प्रयोग भएको मल। टमाटरमा चाहिँ डिपी युरिया नै हालेको थिएँ, त्यहीबाट उत्पादन भएको कि यो। यो के केराउ बजारको केराउ यो ठिक हुन्न, यो बिक्री गर्दा मात्र ठिक हुने हो। खानामा टेस्ट भनेको त हाम्रो लोकल केराउ हो कि, गाउँबारीमा छरेको हुन्छ नि त्यो केराउ दामी। माथि छ मेरो बारीमा, यो बजारबाट लगेको यो मोलो मात्रै हुन्छ क्या त, गल्लो भातसँग खाना पनि मिठो हुन्न यो। अनि लोकल केराउ चाहिँ राम्रो हुन्छ, एकदम टेस्टी ताजा के, दामी हुन्छ टक्क होइन। त्यसको त दाम्राहरू पनि मिठो हुन्छ, यो त राम्रो हुन्न, गल्लो हुन्छ लास्टै। काँचोमा खाँदा चाहिँ ठिक हुन्छ, यो मलमल हुनुपर्छ, काँचोमा चाहिँ यो ठिक हुनुपर्छ, तर पाकेको चाहिँ खासै ठिक हुन्न। यसरी चलिरह जिन्दगी यार। भित्रभित्र यहाँ सिस्ना लुकेर बसेको छ क्या, च्वास्स च्वास्स बेला बेलामा दिन्छ फेरि यहाँ हातमा। के गर्नु यार, आफूसँग साथीहरू आएर कति जागिरमा व्यस्त छन्, कति परदेशतिर छन्। म नि ठेर परदेश गए भए बस्सकै प्रगति गर्थेँ होला भन्ने जस्तो लाग्छ। देशमा बसेर खै कतिन्जेल चल्ने हो गाडी, गाह्रो भइरहेछ। यी अर्को पनि भेटियो केराउ, या यस्तो छ यी, ए अच्छा फले फल्नु त है, अच्छा फलेछ त, दामी केराउ फलेछ फल्नु त होइन। खाँदा चाहिँ मजा आउने क्या, काँचो खाँदा मजा आउने क्या। फेरि कतिपयले ए कस्तो मुला फोरेर रहेछ, हातै नधोएर खायो भन्नु होला फेरि। आफू त गाउँले परियो, हात त के खुट्टा पनि नधोएर खाइन्छ, यसो खाइदिनु कोचम कोचम होइन। बाँदरले के पकाएर खान्छ र होइन, अहिलेसम्म बाँचेकै छ, हामीभन्दा धेरै बाँच्छ होला बाँदर। अरू अन्य जनावरहरूले काटेर खान्छन्, हामीभन्दा धेरै तिनीहरू बाँच्छन् हेर।
हामी झन् पकाएर खायो झन् आयु छोटो छोटो हुँदै जान्छ त यार। फेरि ठुला ठुला सांसद पदको कुर्सीमा बस्न पाइन्न, स्वास्थ्य उपचार फ्रीमा पाइन्छ भनौँ भने, होइन? खाने रोग लाग्यो भने त्यत्तिकै मर्ने, सकिने। खर्च पनि छैन, चर्चा पनि छैन, बालै फरर होइन। आह, खट्ने। अब चाहिँ कति छिने हौ मैले। अब यसरी यसलाई त्यहाँ राङ्गेमा लगाएर हाल्छु होइन। ओहो। यतिखेर यार एकछिन। अब यो राङ्गेमा हाल्छु म। त हुन्छ कि लास्टै काम गर्नु होइन, गाउँघरतिर यसरी हाल्छु टक्क। यसो गरेर च्याटो झार्छु होइन, यो भराउँछु, यो भरेर बोक्नु जान्छु। अझै धेरै खाँदो रहेछ यार यहाँ त, थोरै मात्रै भयो। एकछिन छिनेर है। ल, अब चाहिँ मैले यसरी यो भराइसकेँ, यो भराइसकेँ, अब बोकेर लाने भयो। यस्तै ठाउँ कि। आमामामा। यस्तो के है, यसरी उठाएर है, यसरी उठाएर। ओ यो, ओहो, धल्ला जस्तो पो गर्छ त यार। सकिन्छ त, अड्डाउन सकेला कि नसकेला यार। उठ्न सकेला कि नसकेला होइन। ए बाब्रे, साह्रै हुने कि है। त्यस्तो सिँगै राङ्गेबाट बोक्दाखेरि चाहिँ गाह्रो हुने यार। अब उकालो बाटो छ फेरि, साह्रै कुरा। बारी पनि यस्तो छ आफ्नो त। यसरी बोकेर लानुपर्ने छ होइन। पानी पर्छ फेरि यहाँ, रिङ्कल चलिरहेको छ उता, कहाँबाट जाने? अरे बाफ्रे, ओ my God, ओ यो यस्तो छ कि फेरि। यो गाउँ छ माथि, त्यो प्याज छ कि, यो प्याज चाहिँ अर्ग्यानिक उत्पादन गर्छु मैले है। के हेर्ने, प्याज भर्खर रोपेको अर्ग्यानिक हो पुरै। यसमा चाहिँ कुनै विषादी रासायनिक मलहरू प्रयोग गरिनँ मैले। प्याज खाने घरको एउटा टनेल छ सागपातहरू, त्यसमा उत्पादन गर्ने। अनि रासायनिक तथा अब अन्य हुन्छ नि, त्यस्तो चिजहरू चाहिँ म राख्दिनँ, केमिकल चिजहरू त्यसै उत्पादन गरेर खाइरहेको छु। यही राङ्गेमा कहिले कसो स्याउला पनि बोकिन्छ, अनि कहिले कसो फेरि यसरी घाँसहरू पनि बोकिन्छ। घरको चाहिँ लास्टै घरको गाउँले जीवन होइन, दुःख त गर्नैपर्छ, गाह्रो छ नि यार। सास फेर्न पनि गाह्रो हुन्छ यार। उकालो, यस्तो उकालोमा हिँड्दा हेर्नु त, कति दुःख भइरहेछ यस्तो उकालो। उकालो जाने हो यो, ओह्रालो त छँदै छैन। जाँदा ओह्रालो पर्छ, बरु भारी बोकेर चाहिँ ओह्रालो पर्नुपर्ने, उकालो पर्छ कि ठ्याक्कै माथितिर। अनि यस्तो अवस्था छ कि बाटो फेरि सानो छ, सानो होइन, गोरेटो बाटो, अप्ठ्यारो अप्ठ्यारो। ए भगवान्, के साह्रो भयो यार। यहाँबाट मेरो घर जान चाहिँ कम्तीमा पनि सरसर हिँड्नु भने 10 मिनट जति लाग्छ। हुन्छ, घर धेरै माथि आइसकेँ है। यसरी उकालो उकालो बाटोमा होइन। ओहो, चप्पल चाहिँ फेरि मेरो चप्पल पुरानो भएको धेरै भयो, अनि पातलो काँडा बिच्ने भएको छ कि। यो चप्पल चाहिँ मैले बुढीको लगाएको होइन, बुढीको चप्पल हो कि। किन्न नसक्ने चाहिँ होइन, अब बजार गएको बेलामा सम्झिन्न, अनि अहिले घरमा बुढी नभए बेला फेरि उसकै चप्पल लगाइरहेको मैले। यस्तो छ, यो चाहिँ जौबारी हो, तल गाउँ छ, पारि दाराकारा हरियो होइन, टक्क यस्तो छ। अब लगभग लगभग म घर नजिक नजिक आउँदैछु है त। यस्तो त हुन्छ कि। दौड त कति हो कति, भगवान् मेरो भगवान्, कति हो कति दौड। अब म थोर थोर चाहिँ घर आउनलाई। अब मात्र 1 मिनट जति बाँकी होला म घर आउन। बिचमा लास्टै उकालो छ, मैले त्यो देखाएन कि, भिडियो लामो हुने भयो, त्यही भएर त्यो भिडियो नै देखाएन मैले। मन त यहाँ कस्तो कस्तो भइसक्यो भाँच्यो लास्ट यार। सास फेर्नै नसक्ने अवस्थामा पुगिसकेँ यार म त। हे भगवान्। ल, फाइनली म चाहिँ यहाँ घर आइपुगेँ। डर भयो यार लास्टै। यो सुकेको स्याउलो। यो चाहिँ वनबाट बोक्छौँ हामी। गोठ है यो। हाम्रो चाहिँ गाई गोरुहरू यहाँ बस्छ। यो गोठ हो। यो गोठभित्र चार पाँचवटा बाख्राहरू बस्छ, अनि कुखुरा छन्, कुखुराहरू बस्छ। अनि तलतिर यहाँ हेर्नु त, यो सानो टिन लगाएको झुपडी चाहिँ सुँगुरहरू छ कि, सुँगुर पालेको छु मैले, दुई तिनवटा सुँगुर पालेको। एउटा बिरामी भएर, तिनवटा थियो, एउटा बिरामी भएर लास्टै अवस्थामा पुगेछ। अर्को चाहिँ, अरू दुईवटा चाहिँ ठिकै ठिकै छ। मर्ने जस्तो हुन्छ यार, यस्तो धौने कि यो यति बोक्दाखेरि होइन। ओ तल हो, त्यो घर देखिन्छ पारि, त्यो घरदेखि यता वारीतिर तल पर्छ कि खोलामा जग्गा। अनि पुरा भिडियो देखाएन मैले, लास्ट धोएको कि एउटा हातले मोबाइल उचाल्नु कि फेरि यो राङ्गे समात्नु, अति गाह्रो हुन्छ यार।